हाम्रो यहाँ सलाद रेडी भएछ। आज हाम्रो दर पाक्दैछ यहाँ। के चिया बनाउँदैछ?
चाहियो।
हाम्रो यहाँ करेलाको यो बन्दैछ, करेला तारेर आलु करेला अनि त्यसमा मसला हालेर यो। अनि यहाँ पनिर मटर त पाउँदैन चाहिँ। ओइ ओइ चिया गयो, चिया गयो, सरी। अब्बा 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 अब्बा, ओइ गयो ग्यास। पनिर पाक्यो, यहाँ चिकन पाक्दैछ, पुलाउ रेडी छ।
बिगारिहाल्यो चिया चिया भन्दा भने त्यो छोडेर बरु यता मार्नु भएको।
अनि खिर पाकेको छ। त्यो छोडेर तिम्रो त्यो झर्ला भन्ने भयो नि मलाई चाहिँ। ओइ यता पनि भयो।
हुन्छ खाना खानु भयो त्यो त दुई दिन।
यो चाहिँ मेरो लागि यो खिर, अचार, पनिर, यो के हो सिमीको दाना हो, मटर पाएन, अनि मासु।
हेर है, बाहिर हिँड्नु न,
जाउँ।
त्यो दिदीमा भनेको
म चाहिँ मैले सँगै हालेँ कि यस्तो भयो कि।
के बस्नु त,
अहिले नुन पानी जानु
म चाहिँ जान्छु बाहिर। हाम्रो आजको दरियो यो।
हेर नै।
ल यता चाहिँ खाइँदैछ। यहाँको मुडा छैन त बाहिर, ठुलो ठुलो मुडा।
उनीहरूको कति राम्रो गिलो हुन्छ, हाम्रो साह्रो भएछ।
मैले पनि गिलै बनाउँथेँ नि।
तैँले
मैले गिलै बनाएको थियो, राख्दा राख्दै साह्रो भएछ।
हुन्छ हुन्छ भयो।
बाबु त्यहाँ त्यो खाएर आयो त अरे,
कसले? खै म पनि दुई पिस लिनु पर्यो, एक मुला र यो। आज त पुरा बाहिर नाचगान हुँदैछ, रमाइलो भइरहेछ बाहिर, बाटो बाटो पुरै नाचेछ आज त मजाले। अन्त खिर चाहिँ छुट्टै गर्नुपर्ने रहेछ। यो मासु चाहिँ प्यारेट भन्छ कि प्यारेन्ट्स के कुखुरा हो, साह्रो लोकल कुखुरा जस्तै।
खोर्सानी ज्वाइँ खोर्सानी खानुहुन्छ तपाईँले? लु खोर्सानी
म उन्न खाने आमा खुर्सानी ल लिएँ मैले पनि।
नखाने? कबिता तरकारी ल्याइदिउँ?
तपाईँ पनि लिनु न।
अँ, म लिन्छु, खाँदै गर्नु न।
म चाहिँ एक्लै बसेको छु यतापट्टि। यो बेड राखेर पनि भिड भयो क्या, खास त बस्ने ठाउँ भएन। भोलि नाच्ने ठाउँ हुन्न होला। होइन, म त जहिले यहीँ बस्छु।
नानी आमाको हेल्प गर्दै तरकारीहरू हेर्नु।
भोलि नाच्नुलाई त ठाउँ हुँदैन, बाहिर नाच्नुपर्छ। मैले स्पिकर पनि लिएर आएको छु नाच्नुलाई, भोलि नाच्नुलाई।
भिडियोको त स्पिकरले केही त
मेरो स्पिकर त्यो त चर्को छ, भित्रवाला होइन कि। ल बाई बाई, भोलि नाच्नुपर्छ है।
पनि नाच्न थालौँ न।
कता आमा? यति त अरूको गीतमा हामी नाचेर बस्ने। हामी भोलि बाई बाबु।
रुमै के
म चाहिँ यो सिलाउँदै थियो, 12 बजेर 17 मिनट भएछ साथीहरू। अहिले 17 भएको थियो, कति भएको थियो? 12:17 भएको, 12:17 भएको छ क्या। आमा पनि सुत्नु भएको छैन। 12:19 पनि भयो। अनि यहाँ भिडियो पो चलिरहेछ। 12 ल जे होस्, अब 12:30 हुनु लाग्यो साथीहरू, 12:20 त भयो होला पक्कै पनि। यो सिलाउँदैछु, यो चाहिँ अब मिसिनबाट त निकाल्यो, हातको काम चाहिँ भोलि गर्छु। अनि भोलि
म चाहिँ मसँग कुरा गर्दैछु, म त्यहाँ गफ गरिबस्छु।
म चाहिँ भिडियोमा बोल्दैछु यहाँ, आमाले चाहिँ मसँग गफ गर्यो भनेर आमा बोल्दै हुनुहुन्छ मसँग। अनि यो चाहिँ भोलि दिने जरुरी छ क्या यो एउटा। अनि यो बनाइसकेँ मैले, अब भोलि हातको काम र झुम्का बनाउनु छ, भोलि पसलमा पुऱ्याउनु जानुपर्छ। यही ब्लग, यहीवाला भिडियो भोलिसम्मै कन्टिन्यू रहनेछ। भोलि तिजको ब्लग आउँछ साथीहरू, यो पनि मिक्सअप हुन्छ। अहिले चाहिँ अब म यहाँ अहिलेको लागि चाहिँ एन्ड गर्छु। 12:18 भयो। अब मुखसुख धुँदा के गर्दा पानी तिर्खा लागेछ, पानी खान्छु। अब भोलि भेट्छु फेरि हजुरहरूसँग। साथीहरू म चाहिँ एकछिन पसल आएको, अनि त्यसपछि म यो पुऱ्याउनु आएको। यो आइरन गरेर म पहिला फोन गर्छु दिदीलाई, अनि त्यसपछि यो आइरन गरेर दिन्छु। अरू दिनुपर्ने चाहिँ सबै सामान दियो, अनि त्यही हो। फेरि एकछिनपछि भेट्छु म हजुरहरूसँग। म चाहिँ कपडा खोज्दैछु साथीहरू, आफ्नो लागि बनाउनु भ्याएन, अनि कुन चाहिँ लगाउँ भन्ने भएको छ बहिनीहरूलाई पनि। ए शौचालय चाहिँ मैले अस्ति नै यहीँ राखेको थियो, मेरो लागि फुटिङ गरेको थिएँ नि, त्यो मलाई तासे अलिकति राम्रो भएन के। त्यो चाहिँ कवितालाई त्यो कुर्ता लैजान्छु, कता राखेको थिएँ घरमै छ कि यहाँ छ, अहिले खोज्छु। यो सोनी र मेरो लागि लानुपर्ने। अनि यो लेहेङ्गा अस्ति बनाएको त्यो कपडा अब यति छ, 2 मिटर जति छ, के बन्छ कुर्ता बनाउँछ, बन्यो भने राम्रो बन्छ होला। अनि यो चाहिँ रसुवाबाट अर्डर रहेछ साथीहरू, रसुवाबाट चाहिँ अर्डर गर्नुभएको रहेछ। मैले पछि त्यहाँ मेसेज देखेँ, पहिला चाहिँ मलाई याद भएको थिएन क्या कहाँबाट भनेर। अनि के लगाउँ के लगाउँ भयो साथी, अरू म त टेन्सन लाग्छ कहिले काहीँ त आफ्नो लागि भनेको केही चिज पनि हुँदैन। ओ बाबु त्यो उठाऊ, यहाँ बाबु पनि आएको छ। यस्तो छ, यो चाहिँ तिजपछि नै हुन्छ, भोलि खोल्दिनँ म साथीहरू, पर्सि हुन्छ होला सब। साथीहरू मैले यति चाहिँ निकालेको छु, यो नानीलाई निकालेको छु, यो पनि पेटीकोट चाहिँ छैन, म काटेर लान्छु, अहिले बन्यो भने बनाइदिन्छु। अनि त्यो सुट कुर्ता पनि नानीलाई, यो दुइटामा कुन लाउँछ उसले। अनि मैले यसमा चाहिँ कति चाहिँ बहिनीहरूलाई, अर्को बहिनी पनि आउँछ, उसलाई पनि कुनलाई लगाएपछि थाहा हुन्छ कुनलाई कुन दियो भनेर गिफ्टहरू चाहिँ। अनि मैले यति सबै चाहिँ म निकाल्छु, मेरो लागि दुइटा निकालेको छु, अप्सन दुइटा छ, अब कुन लगाउँछु मैले हेरौँ अब। अनि मैले यो सबै चिजहरू लाँदैछु अनि गिफ्टहरू पनि दिनुलाई। अनि एक झोला हुन्छ होला, अब घर गएर फिटिङ भएन भने चाहिँ घरमा फिटिङ गर्दै लगाउनु दिनु पर्यो। अनि यही छ साथीहरू, आजको लागि चाहिँ यति लानु पर्यो सामानहरू, भारी हुन्छ हुनु त, अगाडि त अट्ला नि त, अलिकति डिक्कीमा हाल्छु अलिकति हो। अनि त्यही हो साथीहरू, अब निस्किन्छु घरतिर। है साथीहरू म चाहिँ घर आइपुगेँ। यहाँ थरी थरीको कपडा ल्याइदिएको छु, को कोले छान्ने। सोनीलाई चाहिँ त्यो रेड कलरको भयो, म चाहिँ यो लगाउनु पर्ला। अनि नानीलाई यो पनि ल्याइदिएको थिएँ, यो नलगाउने रे, साडी लाउने रे उसको। ऊ त्यहाँ पर देखाउ नानी यता साडी, ऊ त्यो साडी उसको त मधुरो आएको यतापट्टि है। यसलाई चाहिँ मेरैवाला यो उसले धेरै झिलमिल नलाउने रे। काकी बनाउनु पर्छ है कविता, काकी अलिक खोलेर बनाउनु। अब मलाई त फुर्सदै छैन क्या घरमा आएर पनि, अब सबैको
खोल्नु पर्दैन, यो काट्ने मात्रै हो।
बाउला खोलेरै काटेर बनाउनु पर्छ नि त। मेरो लागि पो सानो होला भनेर नबनाएको थियो, त राम्रो देख्यो।
रानीको त्यो रातो देखेर यो रातो लाएको है।
यता फर्की, राम्रो देख्यो।
चुन्नी लामो भयो।
यो यसलाई दिएँ मैले। अनि आमाको त पहिलाकै साडी लाउने होला।
म त झन् त्यो साडीहरू ल्याउँछ होला।
होइन आमा, त्यो साडी आज लाउने जस्तो साडी छैन क्या, सिम्पल साडी हो यो।
के हो त यो?
कुन आमा? यो
ऊ त्यो रातो
दुईटा साडी लिएर आएको छु कि मैले, त्यो उयो यसमा केही पनि राखेको छैन, सिम्पल खुटेर ब्लाउज ऊ लगाएर यत्तिकै लगाउँदा, त्यत्तिकै लगाउनु, त्यही भएर ल्याएको के। जुन अर्को साडीहरू छ नि त्यो चाहिँ अब पहेँलो छ, सेतो, कालो, निलो, त्यस्तो त के लगाउने त, अनि त्यो भनेर नल्याएको मैले। ल ल खोल, म मिसिनमा बस्छु अब। फेरि आजको दिन सोनी सन्चो नभएर हो आमा, चुन्नीले पैसा खाएको हो क्या
यस्तै चुन्नी हो यो।
मलाई यस्तो गला धेरै राम्रो।
यो। ल भयो, यो प्याकिङ गरी राखौँ होइन। यो कसको कलर कस्तो मिठो छ है।
अहिले त यो साडी हेर्नु पर्यो।
रातो त सब राम्रो छ कलर।
अब अर्को वर्ष दसैँको लागि त म त अब 2-3 दिन, 2 दिन भोलि बन्द गर्छु, पर्सि 2 दिन म सफा गर्छु।
ए यो पनि ताली गएछ
यो पुरानो घोट्दो रहेछ हौ भित्र त।
अनि घोस्ने रहेछ अब रेडिमेड चिज त।
के छ र सबै ताली गएछ है।
त्यो त के थाहा त मलाई, मैले यो अब रेडिमेड चिज हो।
के छ र यसमा?
अनि यस्तो यस्तो छ है हाम्रो घरमा त साथीहरू। यहाँ कोही कोही रेडी बस्छ, कोही लुगा लाउँदै हल्ला धेरै। आफूलाई कहिले सल पाउँदैन, मैले यसको सलै लिएन छु, अब गोल्डन सल ओढ्छु। यो आमालाई फल्स हालिदिइसक्यो हामीले,
अब के लाउने हामी?
पेटीकोट लाउ न।
म चाहिँ यो लाउँदैछु साथीहरू। मेरो कानको झुम्का कहाँ गयो त?
त्यही थियो, त्यसकै माथि थियो,
टेकिदियो क्या।
त्यसकै माथि थियो नि।
मेरो ड्रेस यही हो।
ओ
ए कानको झुम्का यो।
मेरे फरिया
कोही रेडी भएको छ यहाँ। गोल्डन मिल्नु त मिल्दैन साथीहरू, के गर्ने अब, लाउनै पर्यो यस्तै।
पढ्नु पर्यो, त्यसपछि ट्रान्सक्रिप्टहरू हेर्नु पर्यो।
आजै त जानुपर्ने नि।
त्यो हरियो चाहिँ दुइटा एउटामा लगाउनु न फुपू, अनि त्यो वाला चाहिँ एउटामा लगाउनु।
जब हामी चाहिँ फोटो खिचेर आइहालौँ न त।
कहिले कहिले त भनेको टाइममा
राम्रो त राम्रो, अब फन्किने पनि
अब
ओहो, फोटो खिच्दा खिच्दा यहाँ हैरान छ।
यो त भएन यस्तो यस्तो हेर्छ
अब नानीलाई हेर देखाउँछु नि। नानी यो कम्मरको यो तल आयो नि त, यो साडी उता तान न,
यत्रो यत्रो
पल्लु ताना पल्लु।
तान उता उता पल्लो तान, यो तान के बच्चा
लुगा लाउने होला नि त दिदीको पनि।
म त
लोला त कत्रो आउँदो रहेछ ल
के फाइदा भयो?
केही हुँदैन, लोला गोला केही हुँदैन।
कसको गोला आयो?
उसको गोला आयो अरे, कसैको लोला आउँछ।
लोला चाहिँ कसको छ अनि?
यत्रो लोला आयो यहाँ।
पानी ल्याइदिनु दिदी।
ए मासु
होइन नानी भर्खर खाएर हिँडेको। ब्लाउज त फिट पो नभए म त हेरिनँ के।
यो सब यो पनि बाउला खोलेर बनाएको,
पहिले भन्नुपर्ने, यसलाई मैले यति राम्रो लुगा ल्याइदिएको होइन, बाउला कति राम्रो बनाएको थियो, हुँदै नभएर बाउला फालेर अर्को लगाएको।
यो फुटालेर अर्को लगाएको भयो।
धन्न हिजो ब्लाउज सिलाउनु ल्याएको थियो एउटा कपडा, त्यसको कपडा यहीँ ल्याएको थियो कि पुरै, अनि त्यो भएर त्यसको अर्को बाउला हालिदिएको नि मैले।
मलाई लिइदिनु त ग्लास।
फुपू भदैनी खान्छ एउटा
होइन गिलास पर्दैन
उहाँले त तातो पानी खानुहुन्छ,
गीत त फुपू भदैनी
गिलास पर्दैन छोरी, नानी लागेन, म यहाँ अलिकति खान्छु।
भयो नल्याउनु, तातो पानी ल्याइदिन्छु नि,
05 बाट के खानुहुन्छ?
होइन पर्दैन, म नुन परेको उठ्नुहुन्छ।
गिलास ल्याउ ल्याउ, त्यसो भए पक्नु पक्नु गिलास ल्याइदिन्छ।
पर्दैन पर्दैन कि प्लिज।
भयो रे र भयो रे मिना छोडिदिए आइस।
बाबु खोइ त, बाबु खोइ।
नानी नल्याउनु है।
बाबु तलै बसिरहेको।
एउटा राम्रो गीत गाइदिनुहोस् न नानी। फुपू भदैनीको फुपू भदैनीको अति
यो जार किन हाम्रो बाहिर हो आज?
पानी मैले फर्स्ट टाइम देखेँ।
यो मिनाले ल्याएको रहेछ के,
म त खोल्छु हुँदैन।
त्यही भएर
त्यसलाई नि सुहाउँछ र है।
ए म पनि लगाउँछु।
यो त भएन, यो त लामो केटा हो
लगाऊ के
होइन यस्तै ठिक छ।
साडीको नि भिडियो बनाइसक्यो।
तपाईँ पनि एकदम ठिक छ जिउ।
है।
मलाई त लगाउनु
यसलाई लुगा लगाऊ भनेको नलगाउने रे, उसको पढ्नु पर्ने
भदैनी हो कि भदैनी हो के हो?
आज त गाजल पनि लगाइदिएन।
छ अरे।
ब्लस पनि लगाइदिनु न, ब्लस।
कस्तो राम्रो देख्दो रहेछ त नानी।
खै देखाऊ काइली,
अस्ट्रेलियामा भएको नानीसँग बोल्नु पाउनु भयो आज?
मलाई त यो
अझ दे।
गीत गाउँछ नि टिचेको लगाएर कुन त्यो
के भन्नुभएको?
अस्ट्रेलियामा भएको नानीसँग बोल्नु पाउनु भयो आज?
वाला सिङ्गरले गाएको त्यस्तै सिन्धु मल्ल है, सिन्धु मल्ल।
आज त बोलेको छैन, आज बोलेको छैन।
के विदेशमा मान्दैन।
30 होइन मानिसक्यो नि, उसकै भिडियो हालेको थिएँ त मैले अस्ति बिनुकै। यता मेकअप हुँदैछ हाम्रो।
मसँग यो ओढ्छ, ओढ्छ, ओढ्छ होला नि है।
टिस्यु दे नि।
अँ ठिक छ ठिक छ।
टिस्यु ल्याऊ।
त्यस्तो ब्लाउज भए चाहिँ मैले साडी ल्याइदिएको थिएँ कि, अनि
लगाउनु मन हुन्छ।
यस्तो गर न।
गाह्रो भयो बिचरा।
कहिले नलाउने कट्टु लाएर बस्ने मान्छेले अनि साडी लाछ।
अनि साडी पनि फेरि हेभी छ जस्तो छ।
होइन धोती साडी हो,
तरुङ्ग छ।
सेठानी जस्तो छ, सेठानी, हामी सबैको सेठानी। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। 1 2 3 ह्याप्पी
मिल्दैन नि त्यो त।
अलि नाच बनाउन हौ,
कसरी हौ आउनु पर्यो नि त।
साँच्ची है साँच्ची।
अलि चर्को बजाउनु न।
बाबु म बजाउँछु।
बाबु मेरो मोबाइल they.
छिर्दैन ए छिर्यो।
Thank you. अलि यता आइज नि त।
काली त्यो म्युजिक
मान्छे त्यो तल जोड्ने जोड्ने म बसेर बजाइदिन्छु नि त।
छिटो न एउटा दुइटा नि भयो कि।
ल
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होला मेरो बाबा लिन आएका, तिनै होला मेरो बाबा लिन आएका।
खोइ त हौ। झिन्जी गीत त्यति मात्रै हो।
आउँदैन, त्यही मैले सुनेको।
फोटो पहिला फोटोसोटो खिचेर आउन, अहिले यहाँ सबै पसिनाले खत्तम हुन्छ कि त्यो।
नाच्नु आमा ल।
ल ल्याऊ। मेरो पनि यो जुत्ता लगाएँ नि त मैले, यस्तै हो यो त, उल्टो सुल्टो जुन लगाए पनि हुन्छ कि।
नानी
कहिले लाउनु भन्थ्यो त यो त अहिले भर्खर।
कब्जा हान्थ्यो एउटा साइड।
तँलाई राम्रो देख्यो सोनी, अहिले आमाको फुल भत्क्यो भने चाहिँ फेरि नाचेको म अब भन्न, म त ढले ढले।
किन नानी उतै लग।
रातभरि ज्वरो आएको, म सन्चो ल्याइदिँदा
बिहान पनि जबरजस्ती औषधि खुवाएर सन्चो बनाएको, सन्चो थिएन नि यो, सन्चो बनाएको मैले यसलाई जबरजस्ती खाऊ खाऊ भनेर।
फोटो
व्रत बस्नु भयो हो?
व्रत त बसेन दिदी, हामी कोही पनि व्रत बसेन,
लुगा लगाउन थियो, ज्वरो आएर रातभरि।
कमजोरी भएको बेलामा घुम्नु हुन्न नि, किनभने त्यो ज्वरोको औषधिले त
व्रत बस्ने मान्छे उयो मात्रै हो। कति राम्रो तिमीहरू, कति राम्रो देखेको हौ, वाउ।
त्यो फुल कति राम्रो। सनफ्लावर सनफ्लावर ला ला। किन यस्तो बाँधेर राख्नु भयो?
आमाको कमाल हो के।
यस्तो हुन्छ भनेर फिजिएको यो फेरि ए यो पनि बाँधेको रहेछ नि त।
ऊ बाँधेर ऊ पर जाउँ बाहिर। ए फेरि साडी बिग्रियो, केही हुँदैन, चलेका चलेका जाउँ बाहिर।
साडी नै सानो।
होइन त्यति राम्रो।
सेल्फी खिच्नु नि दिदी पनि बसेर।
सेल्फीमा त मेरो मुख साह्रै ठुलो देख्छ। खिचिसक्यो त, कति हो, कति खिच्ने हो? पुगिसक्यो, फोटो भइसक्यो। फोटो खिचे हामीले। कता? उयो खेल्दैछ हुनुहुन्छ बाहिर, बाहिर हुनुहुन्छ।
जाऊ भन्छ, म त नजाने भनेको।
कहाँ जानुहुने?
भर्खर आएको उनीहरू पनि।
फोटो खिचिसक्यौँ हामीले। गेट लाउनु भएको छैन राम्ररी।
ह्याप्पी तिज।
भ्लग पनि धेरै बनेन, नाच्दा नाच्दा खुट्टै दुख्यो।
गुरुङ दिदीको आमा छोरी यहीँ हुनुहुन्छ?
यहाँ सबैजना थकाइ लाग्यो धेरै।
गुरुङ दिदीको आमा छोरी यहीँ हुनुहुन्छ कि अर्को?
कविता चाहिँ भित्र खाना बनाउँदैछ, हामी चाहिँ नाच्दैछौँ यहाँ।
माथि तल थप्नु भएको हजुर?
अहिले त झन् बुहारी भाइ बुहारी पनि यहीँ छ।
अरू बाहिर हामी कतै पनि गएन, बिहानदेखि भिडियो पनि खिच्नु पाएन।
हजुर, भाइ बुहारी पनि यहीँ छ। भाइ बुहारी तिन तला 3.5 तला बनाउनु भयो?
रङ्गी चङ्गी यता
दुई तल्ला हो, ढाई तल्ला कि दुई तल्ला खै?
मैले धेरै क्यामेरा घुमाएँ क्या हो।
कति घुमाएको मान्छेको साडी त हराउँ काट्दै।
हजुर, दोस्रो फ्लाइटमा बस्नुहुन्छ?
हजुर।
साडी के भयो अरे आमा?
नाचेको नाचेको सबैजना उफ्री उफ्री नाच, अनि नाचे नाचे दर पनि खायो। अनि त्यसपछि भोलि चाहिँ छुट्टी लिन मिल्दैन, जसरी पनि आउनुपर्छ भने।
आज होइन, हिजो खायो होइन तिमीहरूले दर?
अस्ति सन्डे
अस्ति पो हो।
तर योपालि बेसी बिदा छ नि है स्कुलहरू
ए
छैन हाम्रो त बिदा।
छैन? भोलि लाग्छ? ए नभए त के अरे,
बाबुको त भोलि पनि जाने, पर्सि पनि
ए भोलि तिमीहरूको बिदा छैन? ए
नभए त प्रायः स्कुल त सबै पर्सिसम्म
लियमको त पर्सि पनि
हाम्रो यहाँ गीत बज्दैछ,
छ
मिल्छ होला त।
गीत बज्दैछ
त्यही भएर।
हजुर
एकछिनमा।
पढ्दै हुनुहुन्छ?
होइन, पढाउने
ए बाबु, ए
स्कुलमा पढाउँछ के उसले।
बाबुको पनि छैन छुट्टी, आज मात्रै हो बाबुको स्कुलमा।
हाम्रो नानी बाबुहरूको त 3 दिन छुट्टी त।
यो एरियामा सबै छुट्टी छ।
छैन।
सबको फ्राइडेबाट हेर्छु।
अनि बाबु पढ्ने
मिना के खाने?
अब चिसो खाने
पढाउने आमा छोरी एउटै स्कुलमा?
होइन, अर्को अर्को स्कुलमा।
म लिएर आउँछु चिसो।
एउटै स्कुलमा हुँदा सजिलो हुन्थ्यो नि।
छैन, केही पनि भएको छैन। कति
अब बिहे भयो।
उसको बुढाले यिनीहरूले भाइ भन्छ अनि भाइ बुहारीहरू।
आइपुग्यो निम्बु पानी। ल
Thank you.
मलाई त ऊ खानु मन लागेको थियो, झन् डिउ खानु मन लागेको थियो। बन्द गरिदिनु एकछिन निम्बु पानी।
म पनि डिउ खाने हो। Thank you.
चिसो रहेछ के गर्नु?
बाबुलाई
अबे त्यो त नखाइ हुन्थ्यो नानी।
ए खाऊ खाऊ, केही हुँदैन।
खाँदै पचाउँदै बल्ल बल्ल त
मिना हुन्छ, फ्रिजमा छ, डिउ हालेर लिएर आइज न।
नाच्न नपाउला भनेर छामी छामी
नाच्दै गरे।
होइन, फ्रिजमा नराखेको भए हुन्थ्यो, फ्रिजमा राखेको भए
त्यो गरेको ज्वरो आएको के
हिजै ज्वरो आएको थियो, खाना खाने बेला फेरि शीतल भएको थियो, ज्वरो हटेको थियो।
राति रातभरि
होइन नि, बिहान उठ्दा त साह्रै भयो थियो।
फेरि त्यो मासु खायो नि त।
टन्सिल बस्यो बसेन।
घाँटी त दुखेको छैन, अलिअलि खोकी अनि भित्रभित्र तातिने अनि ऊ हुँदै थियो।
खाम बहिनी, के खाने? खाने खाऊ तिमीले।
हामी डिउ खाने, मिना लिएर आउँछ।
लियो त हामी खाऊँ है।
हस् हस्, लिनु।
लियो है।
चिसो खाने?
निम्बु पानी खाने कि चिसो खाने सोध न।
म पनि खान्छु होला।
सुत उठ्यौ मिलन, उठिस।
चायो।
स्वर्गमै पुग्यो म त।
चिसोले
मिठो भएर नि।
ए मिठो छ,
आऊ खाने भए आऊ।
अहिले त यो मिठो छ।
चिनी छ? होइन होइन, म चाहिँ ऊ खान्छु कि एकदम तिर्खा लाग्यो।
उयो
ल्याउँ, के खान्छौ?
निम्बु पानी खाने हो?
मिनाको छोरा,
अड्कियो। नमस्ते बाबु, समर है।
मिनाको बाबु हो होइन, मिनाको बाबु हो लियम। यो त लियम हो, मिनाको चाहिँ बाबु हो के होइन।
म त यो आज फेरि अर्को नयाँ बाबु आयो।
उहाँ चाहिँ उहाँको नाति, उहाँ अनुभव, अभिनव, अनुभव अरे अभिनव है, अभिनव।
अघि बाबु यहीँ थियो कि अनि म त फेरि ठिकै बाबु भनेर आइपुग्यो। फेरि चाहिँ अब त आँखा पनि झिलमिल हुन थाल्यो,
समर त सुतेको छ क्या हो?
दिन गुरुङनी बहिनी थियो।
अब त आँखा पनि झिलमिल हुन थाल्यो।
होइन, न धेरै भयो नि त नि।
अघि यहीँ थियो कि बाबु, अनि म त फेरि यही बाबुलाई यो बाबु बनाएर अनि फेरि
ए अँ,
अनि अहिले त आफ्नै घरमा त
समर उठेर आएछ भनेर क्या।
समर सुतेकै होला।
मैले सधैँ कुरा गरिरहन्छु नि यहाँसँग नि।
यही
लियम
छैन रिङ्कल त।
के खान्छौ तिमी? डिउ के के खाने?
यो त अमिलो रहेछ।
निम्बु पानी, डिउ,
निम्बु पानी।
निम्बु पानी के?
ए बाबु
मेरो लागि चाहिँ यो। हाम्रो चाहिँ व्रतहरू छैन, हामी व्रत राख्दैनौँ।
त्यो तिहार आउँदैछ।
उसलाई छुट्टै छ।
खाइसक्यो? उहाँ राख्दो टेबलमा, उ त्यो कुनामा राख।
कुनाबाट खाइ?
ल लिएँ मैले पनि।
हस्।
रातै रातो देखा, अरू बेलामा त सबै रातो भन्ने हुन्छ होइन।
मैले रातो कुर्ताहरू मन नपर्ने, तिजमा चाहिँ रातै लगाउनु पर्ने।
अब बेलुका यहाँ रमाइलो हुन्छ र नि।
अरू बेला रातो लगाइदिएर बिहा
इन्द्रेणी पुलतिर रमाइलो, बाटै बाटै रमाइलो।
ऊ हिजो राति सामान पुरा बियरहरू खाएर रमाइलो गरेर नि त। अनि के अरे हामी गएको त नि हेर्नु है, सबै रक्सी खानेहरू मात्रै थियो।
मारेको मान्छेहरू थियो।
मन्दिरमा
ए चिसो हुने भयो
मेरो कपाल फुल्नु, मेरो दाल झर्नु।
लिनुहोस् लिनुहोस्।
साइड साइड हेर्नु न। यो निम्बु पानी कसको मिना?
लियमका तपाईँको।
खा। ऊ त के लागेको सेतो सेतो?
यसमा प्यान्टहरू पनि हो, बच्चाले हगिदिन्छ के हो पनि
हो लगाएको होला।
लिनु लिनु। ओ उसको व्रत हस् हस् लिनुहोस्।
ल।
तिम्रो केकहरू झराएको हो क्या?
होइन यो त सायद धोएको छैन जस्तो छ कवि, त्यो छिट्टा छिट्टा छ त।
नानी चार्ज बिग्रेछ, चार्ज हेरेर हुँदैछ कि छैन? के को छिट्टै छिट्टो छ त भनेको।
त्यो होला पानीमा पानी पर्दा लगाएको जस्तो छ।
के नै काम छ, के नै काम छ
चम्बारै खानुपर्छ क्या।
हो।
हुन्छ नि सापट्टि। बाई।
बाई ल
चाहिँ नबस्नुहुन्छ।
आऊ बाबु।
बाबु बाई। लियो आइसक्यो र
बाहिर पनि उभिएर खिच।
बिस्तारै हिँड्नु न, खुट्टा दुख्ने मान्छे।
ए बाई बाई वाला भिडियो बनाउन।
बाई बाई वाला भिडियो बनाएको छ नि, हामी भ्लग बनाउँछौँ। बाई बाई बाबु,
नेम हेर त 22 23 नम्बर।
बाई। आइसकेछ?
Bye bye.
खेल्ने होइन त्यहाँ लड्छ।
अरे पानी परेछ अगाडि छ भने तल
यता आइज भन्नुपर्ने हो कि बाबु, नजाऊ लियो उता। बिचरालाई चढ्ने बाई बाई। हिँड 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 हिँड, भित्र हिँड, खेल्ने होइन। बहिनी पनि गयो।
राख भित्र राख
मलाई बजाउन आउँदैन नि। अब म यहाँ
होइन वारी जमुनाको ऊ त्यो बाबुले दिने भनेको
बजाउने गीत चाहिँ ल हुन्छ। म एकचोटि यतिकै भ्लग बनाएर म एन्ड गर्छु कि, अनि म भिडियो हालिहाल्छु है।
हजुरले गाउँछु भन्नुभयो होइन दिदी? ए म त दिदीले मुखले गाउने हुन्छ कि भनेर होइन। हामी अँधेरो भएको छैन।
छैन उज्यालो, कति राम्रो देखिनु भएको छ सबैजना।
ल thank you.
मेरो चाहिँ साडी मिलेको छैन होला।
Happy Teej.
ल एकचोटि सबैले तिनजनाले एकैचोटि भनिदिनु, अनि म भिडियो एन्ड गर्छु ल। ए सरी चारजना, म तिन गर्ने पछि है।
चारजनाले ल
1 2 3।
Happy Teej.
Thank you. ल आजको लागि साथीहरू यति नै, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। आजको पनि अलिकति बाँकी रह्यो भने फेरि भोलिमा एड गरिदिन्छु। Bye bye.